आज मार्च 28 चैत्र 15 गते थप एकजना नेपाली चेलीमा कोरोना भाइरस संक्रमण भएको दुखद खबरलाई लिएर यहाँहरूसम्म आएको छु र सुरुमै म 10 औँला जोडेर यहाँहरू सबै नेपालीसँग अनुरोध गर्न चाहन्छु, प्लिज तपाईहरू घरभित्रै बस्दिनु होला, घर बाहिर ननिस्किनु होला। जो कोहीमा कोरोना संक्रमण भएको छ भने तपाईमा सर्न सक्छ है, त्यसकारणले घरभित्रै बसेर सुरक्षित साथ बस्नु होला। मैले यो भिडियो यहाँहरूलाई किन भनिरहेको छु भने 5 जनामा संक्रमण भइसकेको छ, अब बाहिर निस्क्यो भने जो कोहीमा संक्रमण हुन सक्छ। त्यसकारणले सरकारले गरेको लकडाउन, यसमा हामी घरभित्र बस्यौँ भने सुरक्षित हुन्छौँ भन्ने एकदमै घरभित्र किन नबस्ने त, सबै नेपाली घरभित्र बस्दिनु होला। बेल्जियमबाट कतार हुँदै चैत्र 4 गते नेपाल आएकी एकजना 22 वर्षीय चेलीमा कोरोना भाइरस संक्रमण देखिएको नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट प्रवक्ता जो विकास देवकोटाले जानकारी गराउनु भएको छ। सबै नेपालीलाई घरभित्र बस्न अनुरोध गर्दछौँ हामी पनि यो भिडियो बनाएर, र विशेष गरी कोरोना भाइरस संक्रमण भएको न्युज आएर डराउनु भन्दा आत्तिनु भन्दा पनि घरभित्रै सुरक्षित भएर बस्न जरुरी छ। यहाँहरू सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, हाम्रो देश नेपालमा आजसम्म पाँचौंमा कोरोना संक्रमित भएको कुरा यहाँहरूलाई सबैलाई जानकार गराउँछु म यो भिडियोबाट। र उनी चैत्र 4 गते बेल्जियमबाट कतार हुँदै नेपाल आएकी थिइन् र उहाँ आएको जुन एयरलाइन्स भने QR 652मा उनी नेपाल आएकी हुन्। र म सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, यो भिडियो सक्दो लाइक, कमेन्ट, सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। यो भिडियो हेरेर, यो न्युजलाई हेरेर आत्तिनु डराउनु भन्दा पनि घरभित्रै बस्नु होला, सुरक्षित बस्नु होला। संसारभर ठुलो असर छ कोरोना भाइरसको, हामी नेपाली सुरक्षित बस्न जरुरी छ। हाम्रो देश नेपालमा लकडाउन गरिएको छ, आजसम्म 5 जना संक्रमित भएको छन्। यो खबरलाई लिएर म यहाँहरूसम्म आएको छु र आफ्ना साथीभाइलाई, आफ्ना आफन्तलाई, नजिकको चिनजानको मान्छेलाई चाहिँ सबैलाई यहाँहरूले सचेत गराउनु होला। घर बाहिर निस्किन, असुरक्षित ठाउँहरूमा नजानु, घरभित्रै सुरक्षित ठाउँ हो भनेर सबैलाई जानकार गराउन म अनुरोध गर्दछु। र यो भिडियो सबै नेपालीसम्म पुर्याइदिनु होला। लकडाउनमा छौँ हामी, कोठाभित्रै छौँ र कोठाभित्र बस्नु नै सबैभन्दा पहिलो सुरक्षा हो। यहाँहरू सबैले यो कुराको एकदमै एकदमै सकारात्मक भएर बुझिदिनु होला। र नेपाल सरकारबाट आएको यो पाँचौँ जुन चाहिँ स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयबाट डाक्टर विकास देवकोटाले सबै नेपालीलाई घरभित्र बस्नु, अहिलेसम्म 5 जनामा संक्रमण भएको छ। आज पनि बेल्जियमबाट कतार हुँदै नेपाल आएकी 22 वर्षीय चेली जसको शरीरमा कोरोना भाइरस संक्रमण भएको खबर सबै नेपालीलाई जानकार गराउनु भएको छ। र तात्तातो खबरबाट म सबै नेपालीलाई यो अनुरोध गर्न चाहन्छु, हामी न्युज ल्याएर यहाँहरूलाई त्रसित गराउने होइन कि हामी न्युज ल्याएर यहाँहरूलाई जनचेतना दिने हो। घरभित्रै बस्नु होला है, बाहिर गयो भने हामी असुरक्षित हुन्छौँ। र मैले मात्रै होइन, हजुरहरूले पनि आफ्ना साथीभाइ सबैलाई भन्नुहोला, आफन्तलाई भन्नुहोला। विदेशमा हुनुहुन्छ भने नेपाल कल गरेर आफ्ना परिवार, छोराछोरी, बुवा आमालाई भन्नुहोला। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने विदेशमा रहनुभएका तपाईँको आफन्त कोही न कोही विदेशमा हुनुहुन्छ, उहाँहरूसँग तपाईँले टेलिफोन सम्पर्कमा भन्नुहोला। र सबै नागरिक हामी चेतनशील प्राणी, हामीले यो बेलामा बुझ्न जरुरी छ। संसारभर अहिले यसको संक्रमण बढ्दो दरमा छ। अमेरिकामा मात्रै 1 लाख क्रस गरिसकेको छ, इटलीमा कति धेरै 85,000 भन्दा धेरै छ यसको संक्रमण। हेर्नुहोस् त, समयमै अमेरिका, इटली जस्तो देशमा लकडाउन भएको भए आज यति धेरै संक्रमण हुँदैन थियो, तर हाम्रो देश नेपालमा समयमै लकडाउन भएको छ। हेर्नुहोस्, अहिलेसम्म 5 जना उहाँहरू सुरक्षित ठाउँमा हुनुहुन्छ, एकजना त निको भएर उहाँ अहिले घरमै हुनुहुन्छ। अहिले 4 जना उहाँहरू सुरक्षित स्थानमा हुनुहुन्छ र अन्य अपडेटहरू हामी लिएर आउनेछौँ। र हामी न्युज हेरेर डराउनुहुन्छ, आत्तिनुहुन्छ भने बरु न्युजै कम हेर्नु, तर घर बाहिर चाहिँ जाँदै नजानु होला। घर बाहिर गयो भने हाम्रो शरीरमा कोरोना संक्रमण हुन सक्छ है भन्ने हामीले डर बनाएर घरभित्रै बस्नुपर्छ। साबुन पानीले हात धुनु होला, सेनिटाइजर प्रयोग गर्नु होला र ह्यान्ड सेनिटाइजर प्रयोग गरेर तपाईँले ग्यास बाल्न चाहिँ नबाल्नु होला। त्यसमा चाहिँ अल्कोहलको मात्रा हुन्छ अरे र ग्यास बाल्दाखेरि तपाईँको हातमा चाहिँ आगो लाग्न सक्छ भनेर धेरै भिडियोहरू पनि आएका छन्। यो जनचेतनाको भिडियो छ र 22 वर्षीय चेली जो कतार हुँदै नेपाल आउनुभएको थियो बेल्जियमबाट, उहाँमा सङ्क्रमण भएको खबर हेरेर डराउनुभन्दा घरभित्रै सुरक्षित बस्न जरुरी छ। सबै नेपालीले यो कुरा बुझ्न जरुरी छ। र thank you so much सबै नेपालीलाई। आफ्नो नजिक रहेका म्यासेन्जर, वाट्सएप, भाइबर, इमो जे जेमा साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई एकदम डर देखाएर होइन, उहाँहरूलाई सचेत गराउन यहाँहरूले यो खबर भन्नुहोला। एकजनामा थप सङ्क्रमण भएछ, हामी अब भित्र बस्न जरुरी छ है। बेलुका 5 बजेपछि हरङरङ बाहिर निस्किनुभन्दा हामी भित्रै बस्दा सुरक्षित हुन्छौँ। आफूलाई चाहिने सामानको लिस्ट बनाएर घरको छेउको पसलमा किन्दा तपाईँ अरू अपरिचित मान्छेसँग भेटघाट नगर्नुहोला।
सामान किन्ने बित्तिकै फर्किनु होला। कोही मान्छेको डिस्टेन्स चाहिँ अलिकति 1-2 मिटरकै बनाउनु होला, बाहिर जाँदै नजानु होला। आवश्यकताका सामग्री किन्न जाँदाखेरि कोही मान्छेसँग हात मिलाउनुभन्दा परैबाट नमस्कार गरेर परैबाट बोल्नु होला। यो हाम्रो लागि अहिलेको सबैभन्दा ठुलो आवश्यकता छ। यो सबै नेपालीले बुझ्न जरुरी छ। पाँचौं नम्बरमा सङ्क्रमितको सङ्ख्या बढिसकेको छ। हेर्नुहोस् त, 5 जनालाई लागिसकेको छ। त्यसकारणले अब हामी सुरक्षित हुन जरुरी छ। लकडाउनको सही पालना गरौँ। यो बेलामा हामीले एकले अर्कोलाई सपोर्ट गरौँ, एकले अर्कोलाई भाँडेर ए बाहिर जाउँ घुम्न जाउँ भन्ने तरिकाको अनैतिक तरिकाको यहाँहरूले यो व्यवहार नगरिदिनु होला। हामीले यो बेलामा सबैभन्दा मान्ने भनेको सुरक्षाकर्मी, जसले हामीलाई घरभित्र सुरक्षित राखेर उहाँहरू बाहिर हुनुहुन्छ, डाक्टर नर्स जसलाई हामीलाई घरभित्रै बस्नु है भनेर लकडाउनमा राखेर उहाँहरू विभिन्न बिमारीको उपचार गराइराख्नु भएको छ। त्यसकारणले उहाँहरू त्यति खटिनु भएको छ, हामीलाई भित्र बस्न दुःख भयो भनेर बाहिर निस्किन पटक्कै हुन्न। हामी घरभित्रै बस्नुपर्छ। हामी सुरक्षित भयौँ भने मात्रै अरू सुरक्षित हुन्छ भन्ने सोच्नुपर्छ है।